उहाँ हुनुहुन्छ झापा आन्दोलनका नेता मोहनचन्द्र अधिकारी, जसलाई नेपालको नेल्सन मण्डेला भनेर पनि चिनिन्छ। उहाँसँग नेपाली कम्युनिस्ट आन्दोलनको प्रारम्भिक इतिहासका बारेमा छलफल गर्नेछौँ। नमस्कार।
नमस्कार।
तपाईँ त नेपालमा नयाँ जनवाद ल्याउनु भनेर सशस्त्र सङ्घर्ष गर्नुभएको एउटा कमान्डर पनि, झापा आन्दोलनका प्रमुख चारजना हस्तीमध्ये एउटा हस्ती पनि हुनुहुन्छ। यो नेपाल कम्युनिस्ट पार्टीको स्थापनामा नै विवाद छ नि। एकातर्फ तपाईँको चाहिँ 3 सालको विराटनगर मजदुर आन्दोलन मनमोहन अधिकारी, डिपी अधिकारीले नेतृत्व गर्नुभएको छ। अर्कोतर्फ 4 सालमा 5 सालमा चाहिँ केशरजङ रायमाझीले कलकत्तामा मार्क्सवाद अध्ययन मण्डल बनाउनु भएको छ। र फेरि कम्युनिस्ट पार्टीको संस्थापक चाहिँ के भन्दा अब त्यो समयमा दिल्ली रमण रेग्मीको पार्टीमा रहनुभएका पुष्पलाललाई यहाँ कम्युनिस्ट पार्टीको संस्थापक भनिन्छ। यसलाई कसरी हेर्नुभएको छ?
अब यो के अरे पुष्पलालजी दिल्ली रमण रेग्मीको पार्टीमा हुनुभएको नभएको कुरा चाहिँ मलाई थाहा छैन।
होइन, उहाँ दिल्ली रमण रेग्मीको पार्टीको कार्यालय सचिव हुनुहुन्छ, त्यो एकदम रेकर्डेड कुरा छ।
हुन त कार्यालय सचिव चाहिँ नि रहनु भएको थियो।
कार्यालय सचिव रहनु भएको थियो।
अब खास गरेर पुष्पलाल कामरेडले 2006 सालमा गएर चाहिँ नि कम्युनिस्ट पार्टीको घोषणापत्र उद्धार गरेर त्यो पार्टी बनाउनु भएको भन्ने कुरा हो। अब मेरो चाहिँ नि प्रश्न अलि अर्कै छ भनाइ, मेरो भनाइ।
तपाईँको त फरक धारणा के होला?
मेरो फरक धारणा चाहिँ नि पुष्पलालजी भन्दा पहिले नै पनि नेपालमा कम्युनिस्ट पार्टी गरेका मान्छेहरू गर्न जस्तो मनमोहनजीले नै सन् 42मा जेलमा हुँदाखेरि डाँगेको थ्रु के अरे जेलमै कम्युनिस्ट पार्टीको मेम्बरसिप दिएको।
ए, उहाँले सन् 1942मा भारतको श्रीपत डाँगे थ्रु कम्युनिस्ट पार्टीको सदस्य मनमोहनजीले लिइसक्नु भएको थियो।
लिइसक्नु भएको थियो। अब
केशरजङ रायमाझीले पनि श्रीपत डाँगे मार्फत सदस्यता लिइसक्नु भएको थियो।
अब केशरजङ रायमाझी चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ नि मलाई भनेको उहाँले अब कम्युनिस्ट पार्टीको काम गर्ने भयो भनेर गयो, अब बम दिन्थ्यो, म त लगेर उसमा तलाउमा हालिदिन्थ्यो भन्नुहुन्थ्यो।
ए हजुर।
अनि के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ नि अब त्यस्तो चाहिँ भन्नु भएन केही पनि। तर उहाँ अलि पछि चाहिँ नि अलि राजाको पक्षधर हुनुभयो र राजा महेन्द्रले गरेको मिलिट्री कुको पक्षमा लाग्नुभयो। त्यो चाहिँ नि उहाँले गरेको कम्युनिस्ट पार्टीप्रतिको वफादारी ठान्दिनँ म। अर्को कुरो के हो भन्दाखेरि चाहिँ नि अब पुष्पलालजीले खोज्नु भएकोमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब उहाँलाई जब कार्यालय सचिव पनि दिइएन तब उहाँले 5जना मान्छे बटुलेर कम्युनिस्ट पार्टी खोल्नुभएको जस्तो मलाई लाग्छ। किनभनेखेरि चाहिँ नि उहाँहरू कम्युनिस्ट पार्टीको कुरो गरेको भएदेखि चाहिँ नि अब राम्रो हुन्थ्यो। तर उहाँहरू कोही पनि पछिसम्म कम्युनिस्ट पार्टीमा रहनु भएन, अरू 4जना साथीहरू। अब र पछि जति बेला पुष्पलालजीले घोषणा गर्नुभयो कम्युनिस्ट पार्टी बनाएको भनेर, त्यति बेला 5जना मात्रै मान्छे भएर कम्युनिस्ट विचारधारा लिनुभएको नलिनुभएको कुनै केही थाहा नभएको अवस्थामा उहाँले कलकत्ताबाट एनाउन्समेन्ट गर्नुभयो। के भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको त्यसरी चाहिँ कम्युनिस्ट पार्टीको जन्म भएको हो।
कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाल कि मनमोहन अधिकारी?
अब यस्तो संस्थापक भनेर त अब पुष्पलालजीले अब जोइन्ट सेक्रेटरीको हैसियतले अब डिक्लेयर गर्नुभयो, तर मनमोहनजी उहाँभन्दा पहिले कम्युनिस्ट भइसक्नु भएको
मनमोहनजी उहाँभन्दा पहिले कम्युनिस्ट भइसक्नु भएको थियो, केशरजङ रायमाझी उहाँभन्दा पहिले कम्युनिस्ट भइसक्नु भएको थियो होइन?
अब यहाँ के अरे भन्दाखेरि चाहिँ नि अब उहाँले कमसेकम पनि अरू साथीहरूसित मिलेर के अरे भन्दाखेरि खोलेको भएदेखि चाहिँ नि हुन्थ्यो, तर उहाँले चाहिँ नि भर्खरका आफ्नो कलिग्सहरूलाई लिएर खोल्नु भएको जस्तो मलाई लाग्छ।
मैले यही प्रश्न केशरजङ रायमाझीसँग पनि सोधेको थिएँ, त्यो रेकर्डमा पनि छ। उहाँले के भन्नुभएको थियो भने बनारसमा मेडिकल पढ्दा पढ्दै हामीले कम्युनिस्ट पार्टी नेपालमा गठन गर्ने उसमा मार्क्सवाद अध्ययन मण्डल बनायौँ। त्यसमा पुष्पलाल मेरो भाइको पनि साथी, उनी दिल्ली रमणको कार्यालय सचिव थिए। आऊ यहाँ कम्युनिस्ट पार्टी बनाऊ भनेपछि उनी आए होइन, आएर मार्क्सवाद अध्ययन मण्डलमा पनि उनी बसे, मनमोहनजी पनि त्यसमा हुनुहुन्थ्यो। त्यसपछि उनले हामीलाई नसोधिकन यो 3 जना राणाका सिआइडीहरूलाई जम्मा गरेर पार्टी घोषणा गरेछन्। त्यसपछि मैले त्यति बेला शेर्पा डाँगेसँग असहमति जाहेर गर्दाखेरि डाँगेले के भन्नुभयो भने होइन यो एउटा महाधिवेशन गरेर हल गरेर यो के भन्दा पुष्पलालले गल्ती गर्यो भनेर चाहिँ डाँगेले भनेपछि त्यति बेला प्रतिरोध गरेन। पछि हामीले चाहिँ नि महाधिवेशन गरेर उनलाई चाहिँ महासचिवबाट हटाएर मनमोहन अधिकारीले बनायो भनेर यो मनमोहन अधिकारीले उसले केशरजङ रायमाझीले भन्नुभएको थियो क्या। भनेपछि तपाईँको 3 सालको विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको मनमोहन अधिकारी पनि त्यो कम्युनिस्ट पार्टी गठनमा छैनन्। मार्क्सवाद अध्ययन मण्डल मनमोहन सहितको बनाउनु भएको रायमाझी पनि हुनुहुन्न। र अनि एकाएक त्यो तपाईँको चाहिँ ती 4 जना पनि के छन् भन्दा एउटै वर्गका छन् क्या, नेवार परिवारका 4 जना चाहिँ राखेर उहाँले चाहिँ कम्युनिस्ट पार्टी घोषणा गरे। यसलाई कसरी हेर्ने?
अब यसलाई अब त्यही हो, अवर्गीय दृष्टिकोणले अवर्गीय पद्धतिमा खोलेको कम्युनिस्ट पार्टी हो यो। हेर्नुहोस्, यसमा वर्गको हित या वर्गको के अरे कुरा नगरिकन अपरझटमा केही गरिहालौँ भनेर खोलेको हो यो।
यो अपरझटमा केही गरिहालौँ भनेर खोलेको हो। यो खासै त्यस्तो विस्तृत वर्गीय विचारधाराबाट खोलिएको पार्टी होइन। पुष्पलालले गठन गर्दा त्यसरी गर्नु भएन।
पुष्पलालजीले गठन गरेको पार्टीको अवस्थामा चाहिँ नि वर्गीय प्रश्नै उठाउनु भएको छ।
ए पुष्पलालजीले वर्गीय प्रश्नै उठाउनु भएको छैन, किनभने कम्युनिस्ट पार्टीको त वर्गीय प्रश्न हुन्छ।
कम्युनिस्ट पार्टी अहिलेसम्मको कम्युनिस्ट पार्टीहरूमा वर्गीय प्रश्न उठ्ने झापामा मैले उठाउने कोसिस गरेको हो, तर अब अरूहरूको पनि त्यहाँ सहयोग भएकोले त्यो गर्न सकिएन। र खास गरेर अहिलेसम्म जुन कम्युनिस्ट पार्टी बनेको छ नेपालको, त्यो वर्गीय प्रश्नलाई लिएर र वर्गका साथीहरूलाई लिएर घोषणा गरियो होइन।
ए पुष्पलालले गठन गरेको कम्युनिस्ट पार्टी वर्गको वर्गीय कम्युनिस्ट पार्टी होइन भने उहाँले कुन इन्टेन्सनमा त्यो पार्टी गठन गर्नुभयो त पुष्पलालले?
खोइ अब भनाइ चाहिँ सुनेको मैले पनि, म पनि त्यसरी जान्दिनँ होइन। अब पुष्पलालजीको सङ्गत त मैले पनि 8 सालदेखि गरेको हो। अब तर के भन्दाखेरि उहाँ चाहिँ नि अब वर्गको वर्गीय विचार अन्तर्गत के भन्दाखेरि खोलिएको भए त्यहाँ निम्न पुँजीपतिका मान्छेहरू मात्रै, वर्गका मान्छेहरू मात्रै रहेको एउटा कम्युनिस्ट पार्टी बनाउन हुँदैन थियो। त्यो वर्गको
वर्गीय दृष्टिकोणले खोलेको भए निम्न पुँजीपति वर्गका पात्रहरूलाई मात्रै खडा गरेर चाहिँ पार्टी बनाउनु हुन्न थियो, सर्वहारा वर्गका प्रतिनिधित्व गर्ने व्यक्तिहरूको आवश्यकता थियो।
र त्यसरी चाहिँ नि मैले चाहिँ नि यसलाई वर्गीय दृष्टिकोणले पनि लस भएर अपरझटमा खोलिएको पार्टी मानेको हो।
ए, वर्गीय दृष्टिकोणले पनि लेस भएर अपरझटमा खोलिएको पार्टी तपाईँले मान्नुभयो। संस्थापक कसलाई भन्ने? 3 सालमा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गर्नुभएको मनमोहन अधिकारीलाई भन्ने कि पुष्पलाललाई भन्ने?
अब यो कुरामा चाहिँ नि म मौन बस्छु, किन भन्दाखेरि यता मनमोहनजी पनि के अरे भन्दाखेरि 3 साल जस्तोमा के अरे विराटनगरमा काम गर्नुहुन्थ्यो केमिकलमा, र के अरे अब पुष्पलालजीले पनि 6 सालमा घोषणा गर्नुभयो। अब किन सङ्गत गर्नु भएन, जब कि के अरे भन्दाखेरि सङ्गत गर्ने कुरो चाहिँ त पछिबाट त अब देखियो सङ्गत भएको, खोल्नुभन्दा पहिले नभइकन पछि चाहिँ नि खोल्नुभएको छ, सङ्गत भएको देखिएको हुनाले के भन्दाखेरि यो चाहिँ नि उहाँ पुष्पलालजीले अपरझट नै खोल्नुभएको भन्ने मेरो कुरा हो। अब
जस्तो त्यति बेला त अब कम्युनिस्ट पार्टीमा त अन्तर्राष्ट्रिय एउटा मान्यता थियो, जुन देशको सदस्यता लिए पनि त्यो कम्युनिस्ट पार्टीको सदस्य हुन्थ्यो। मनमोहन र केशरजङ रायमाझीले त त्यति बेला कम्युनिस्ट पार्टीको सदस्यता त भारतबाट लिइसक्नु भएको थियो। त्यसले गर्दा अब संस्थापक त मनमोहन र रायमाझीहरू हुनु भएन र?
रायमाझी र मनमोहनजीले संस्था खोल्नु भएन। अब खोल्न चाहिँ नि पुष्पलालजीले नै डिक्लेयर गर्नुभयो। हेर्नुहोस्,
अनि पुष्पलालले यस्तो गर्नुभयो, पार्टी खोल्ने भनेर मार्क्सवाद अध्ययन मण्डल बनाइयो, सबै साथीहरूलाई झुक्क्याएर उहाँले 3 जना राणाका सिआइडीहरू जम्मा गरेर पार्टी घोषणा गरिदिनु भयो। पुष्पलालले त्यहाँनिर बेइमानी गर्नुभएको छ।
अब त्यो चाहिँ नि के के गर्नुभयो त्यसो भएन, अब हामीले थाहा पाएनौँ त्यसरी लाग्दाखेरि। हेर्नुहोस्, अब मेरो चाहिँ नि कम्युनिस्ट पार्टीसित आफ्नो कुरा गर्दाखेरि मेरो 7 सालको आन्दोलनमा देखिकै म सम्पर्कमा रहेको व्यक्ति हुँ।
ए, तपाईँ 7 सालदेखि नै कम्युनिस्ट पार्टीसँग सम्पर्कमा रहनुभयो।
किन भन्दाखेरि मनमोहनजीहरू जब आउनुभयो र नेपाली काङ्ग्रेसले 7 सालको आन्दोलन गरेको थियो, त्यति बेलामा मनमोहनजीले हामीहरू पनि सघाउँछौँ भनेर डिपी अधिकारी, मनमोहनजी अनि अरू नेता पनि हरूले भन्नुभयो। तर नेपाली काङ्ग्रेसले त्यस्तो सघाउन दिएन र उल्टै के गर्यो भन्दाखेरि उहाँहरूलाई चाहिँ अब मनमोहनजीलाई एरेस्ट गरेको थियो, डिपी अधिकारीलाई पनि एरेस्ट गरेको थियो।
ए, 7 सालमा मनमोहन र डिपी अधिकारीलाई एरेस्ट गरेको थियो।
अरू पनि थिए, वीरबहादुर।
तपाईँ त 7 सालदेखि नै कम्युनिस्ट पार्टीको सम्पर्कमा रहनुभयो। मनमोहनजीले कम्युनिस्ट पार्टी स्थापनाको बारेमा तपाईँसँग केही कुरा गर्नुभयो कि गर्नु भएन? तपाईँहरू त अब काका भतिजा पनि।
होइन, मसित त्यस्तो फेरि उहाँ मनमोहनजी अलिक के अरे भन्दाखेरि यसरी चाहिँ नि हिँड्नु भएन नि, उहाँ के अरे सङ्गठित गर्दै त मनमोहनजी पनि हिँड्नु भएन हेर्नुहोस् अघि। तर के भन्दाखेरि मनमोहनजीसित अब मेरो नातागोता नै काका हुन् होइन, माइलो बुवा, त्यस कारणले मैले सम्पर्क गरेर आफैले के अरे भन्दाखेरि चाहिँ नि कुरा चाहिँ नि लिएर गइदिन्थेँ मनमोहनजीका कुराहरू र पार्टीका कुराहरू।
ए तपाईँले आफैले त्यसको माध्यम बनाएर लिएर जानुहुन्थ्यो।
अब त्यसरी चाहिँ नि गरेको हो। अब खास कुरा के हो भन्दाखेरि अब उहाँहरूले जसरी खटेर काम गर्नुपर्ने हो त्यसरी खट्नु पनि भएको होइन। उहाँहरू यत्तिकै कम्युनिस्ट हुनुभयो इन्डियामा, कोही कोही के हुनुभयो, अब पछिबाट चाहिँ नि कम्युनिस्ट पार्टी पुष्पलालजीकै कम्युनिस्ट पार्टी खोलेकोलाई मान्यता दिएर आउनुभएको देखिन्छ।
त्यो मान्यता किन होला? साडुदाई साडुभाइ भएर हो कि मनमोहनजीले दिएको? उहाँहरू त साडुदाई साडुभाइ पनि हुनुभयो नि त।
होइन, त्यो पनि 2008 सालमा आएर साधना उहाँसित मनमोहनजीको बिहा भएको हो। अनि त्यसै गरिकन पुष्पलालजीको अब के अरे भन्दाखेरि चाहिँ नि साहनाजीसित बिहा भएको हो, पार्टी म्यारेज हो यो। अब पछि अब के अरे भन्दाखेरि अब खै अब कसैले भन्ने साडुभाइ भएर दिएको हो कि भन्ने बडो अप्ठ्यारो कुरो सोध्नुभयो। हेर्नुहोस्,
होइन, तपाईँलाई के लाग्छ?
मलाई त के अरे भन्दाखेरि सखिया किसिमले उहाँहरूले पार्टी खोलेको हो। त्यसरी क्रान्ति गर्ने, नेपाल कम्युनिस्ट पार्टीको हतियारबन्द हुने कुराहरू त पछि उठेका हुन्।
उहाँहरूले एउटा सेन्टिमेन्टमा पार्टी घोषणा गर्नुभएको, खास चाहिँ उहाँहरूको चाहिँ नीति र कार्यक्रम चाहिँ थिएन।
उहाँहरूले पुष्पलालजीले खोल्दाखेरि त कम्युनिस्ट मेनिफेस्टो नेपालीमा उल्था गरे मात्रै हो। हेर्नु,
एउटा कम्युनिस्ट घोषणा पत्र उल्था गरेको मात्रै हो, त्योभन्दा अरू केही पनि थिएन उहाँको।
त्यस्तो केही अब त्यस पछाडि उहाँहरूले बुलेटिन निकाल्नुभयो होला। अब त्यो मेरो पनि उमेर कच्चै उमेर थियो त्यति बेला। अब त्यस कारणले अब के भन्दाखेरि अब पुष्पलालजी सित भेट हुँदाखेरि अब पुष्पलालजीले काम गरेको पद्धति पनि त्यस्तो मलाई चाहिँ ऊ नलागेको हो,
तपाईँलाई पुष्पलालले काम गरेको पद्धति चाहिँ ठिक लागेन।
ठिक लागेन।
उहाँको त काङ्ग्रेससँग संयुक्त आन्दोलन भन्ने थियो।
उहाँले यहाँसम्म भन्नुभयो कि अब काङ्ग्रेसले त भेरी पार्लियामेन्ट भनेर छोडिदियो भन्दाखेरि मैले पनि अब के अरे भनेदेखि चेन्ज गर्न पाउनुपर्छ भनेर एक सेसन हामी थर्ड पार्टी काङ्ग्रेसका मान्छेहरूको जुन चाहिँ बनारसमा भएको थियो थर्ड पार्टी काङ्ग्रेस, त्यसमा हामीले एउटा सेसन उहाँलाई नै समय चाहिँ दिएर उहाँले फेरि नेपाली काङ्ग्रेससित मिलेर जानुपर्छ भन्ने जुन मूल बाटोमा आयो, त्योभन्दा पहिले नै उहाँले आफ्नो थर्ड पार्टी काङ्ग्रेसमा राख्नु भएको हो।
तपाईँले पुष्पलालसँग कतिको सङ्गत गर्नुभयो?
अब मैले पुष्पलालजीसित त एउटा विद्यार्थीको नाताले मैले काम गरेको सिलसिलामा मात्रै सङ्गत हो मेरो, हेर्नुहोस् है। तर अब पुष्पलालजी चाहिँ नि त्यसरी पार्टीको उसबाटमा आबद्ध भइन,
तपाईँहरूले झापा आन्दोलन गर्नुभन्दा पहिला पुष्पलालजीसँग सरसल्लाह गर्नुभयो कि भएन? सशस्त्र सङ्घर्षको लागि गर्नु भएन।
गरेन।
पुष्पलालजीको धारणा के थियो झापा आन्दोलनप्रति?
झापा आन्दोलनप्रति पुष्पलालजीको धारणा चाहिँ नि पहिले लुटिङको थियो पुष्पलाल र बिपीको धारणा। तर गिरिजाप्रसाद कोइराला ले सिलगढीमा बसेर उहाँ नेपालमा झापामा इन्टर गरिकन, किन उहाँहरू पनि नेपाली कङ्ग्रेस पनि के भन्दाखेरि ब्यान्ड लागेको पार्टी थियो त्यति बेला, कम्युनिस्ट पार्टी पनि त्यस्तै थियो। र जब सोधपुछ गर्दाखेरि गिरिजाबाबुले मेरो उपस्थिति त्यहाँ रहेको भन्ने थाहा पाउनु भएछ।
ए तपाईँको उपस्थिति रहेको भन्ने गिरिजाप्रसाद कोइरालाले थाहा पाए।
इन्क्वायरी गर्दा थाहा पाएपछि उहाँले केबल गर्नुभएछ कि मोहनचन्द्र अधिकारी पैसाको निम्ति लुटिङ गर्न आएको होइन
ए गिरिजाप्रसादले मोहनचन्द्र अधिकारी पैसाको लागि लुट्न आएको भनेर चाहिँ गिरिजाप्रसादले भने।
भनेनन्।
ए भनेनन्।
उनले भने के भन्दाखेरि यो हतियारबन्द आन्दोलन हो र हतियारबन्द आन्दोलनको मान्यता दिनुपर्छ पर्छ।
ए यो हतियारबन्द आन्दोलन हो, यसलाई मान्यता दिनुपर्छ भनेर गिरिजाप्रसाद कोइरालाले भन्नु।
ले
पुष्पलालहरूको के थियो तपाईँहरूको झापा आन्दोलनप्रतिको धारणा?
पहिले चाहिँ नि के भन्दाखेरि चाहिँ नि उहाँहरूले लुटिङ नै भन्नुभएको थियो, पुष्पलाल र बिपीले।
ए पुष्पलालहरूले यो झापा आन्दोलनलाई यो लुटेराहरूको आन्दोलन भन्नुभएको थियो।
र के भन्दाखेरि त्यति बेलासम्म अब हामीले पनि उहाँहरूसित कुनै कन्ट्याक्ट गरेका थिएनौँ। पछि पनि के भन्दाखेरि बिपीसित मेरो आफ्नो जेल जीवन र जेल जीवन पछाडि पनि के भन्दाखेरि उहाँको देहावसानभन्दा पहिले दुई तिनचोटि कुरा भयो।
ए बिपीसँग तपाईँको दुई तिन पटक कुरा भयो। त्यो कुरा हुँदाखेरि बिपीसँग तपाईँको के कुरा भएको थियो?
मैले भनेको थिएँ म इन्डो सोभियत धुरीबाट नेपाल देख्दिनँ। अनि उहाँले सोध्नुभयो केबाट देख्छौ त? उहाँले भन्दा मैले इन्डो सोभियत धुरीबाट देख्दिनँ, सिनो अमेरिकन धुरीबाट म नेपाल देख्छु भनेको
ए तपाईँले के भन्दा इन्डो सोभियत धुरीबाट नेपाल सुरक्षित हुँदैन, साइनो अमेरिकन धुरीबाट मात्र नेपाल सुरक्षित हुनसक्छ भन्नुभएको थियो।
थिएँ।
तपाईँले त्योभन्दा बिपी कोइरालाले प्रत्युत्तरमा के भन्नुभयो? यो महत्त्वपूर्ण कुरा हो तपाईँको बिपीसँग भएको।
अब के भन्दाखेरि चाहिँ बिपीले पछि कुरा गरौँला भन्नुभयो। फेरि बिपीले लाई मैले के भन्दाखेरि पछि जेलमा आउँदाखेरि बिपीले मसित भएको कुरा हो यो।
ए यो तपाईँको चाहिँ यो बिपीसँग जेलमा बस्दाखेरि भएको कुरा।
बस्दा होइन, बिपी छुटेर क्यान्सर भएर छुट्नु भएपछि जसो भएर उहाँले नेपाली काङ्ग्रेसको एकजना पुरानो कार्यकर्तासित भेट्न आउनुभएको थियो।
ए ए ए
त्यति बेला म
ए तपाईँलाई जेलमा भेट्न आउनुभएको थियो। भेट्न आएको बेलामा भएको कुराकानी।
भएको कुरा कहानी हो। र उहाँले मलाई के भन्दाखेरि चाहिँ नि जेलमा त्यही वीरेन्द्रलाई भनेर छुटाउँला नि भन्नुहुन्थ्यो उहाँले, तिमीहरू शान्तिपूर्ण तरिकाले जाने कि हतियारबन्द तरिकाले नै जाने भन्दा अहिले फिलहाल त अब शान्तिपूर्ण तरिकाले जानुपर्छ होला, पछि अब त्यो अर्को कुरा चाहिँ नि अब पऱ्यो भनेदेखि गर्ने कुरा हो भनेर भनेको थियो मैले बिपीलाई। त्यस पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि म क्यान्सरको औषधि गर्न अमेरिका जान्छु अनि फर्केपछि तिमीहरूको बारेमा म वीरेन्द्रलाई भनिदिन्छु।
ए यो 2033 सालमा बिपी कोइराला फर्केपछि तपाईँलाई जेलमा भेट्न जानुभएको थियो र जेलमा भेट्न जाँदाखेरि भएको कुरा यो।
अब त्यसरी के
त्यसपछि अमेरिकाबाट बिपी कोइराला फर्किसकेपछि तपाईँसँग भेट भयो कि भएन?
भएन।
त्यसपछि तपाईँलाई भेट्न चाहिँ उहाँ चाहिँ आउनुभयो।
अब यस्तो के हो भन्दाखेरि उहाँ एक्सपायर नै गर्नुभयो नि बिपी, त्यस्तो हो। अनि चाहिँ नि अब बिपीले जसरी पहिले नेपाललाई हेर्नुहुन्थ्यो त्यसरी चाहिँ नि पछि हेर्नु भएको होइन।
पहिला जसरी नेपाललाई पहिला कसरी हेर्नुहुन्थ्यो बीपीले नेपाललाई हेर्दा?
बीपीले पार्ट अफ इन्डिया।
ए पहिला उहाँले इन्डियाको एउटा पार्ट हो भनेर नेपाललाई हेर्नुहुन्थ्यो।
नेपाल एउटा स्वतन्त्र राष्ट्र होइन भन्नुहुन्थ्यो
बीपी कोइरालाले। यही कुरा मलाई सीपी मेननले पनि भन्नुभएको छ। ग्रीष्मबहादुर देवकोटाले सङ्कलन गर्नुभएको नेपालको राजनीतिक दर्पण भाग एकमा पनि यो डकुमेन्ट छ बीपी कोइरालाको। पछि बीपी कोइरालामा त्यो परिवर्तन कसरी आयो जस्तो लाग्छ तपाईँ?
अब त्यो चाहिँ त राजनीति सिलसिलामा जब उहाँले के भन्दाखेरि देख्नुभयो कि यहाँ नेपाल एउटा के अरे भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमै अब युएनओको सदस्य राष्ट्र भइसक्यो होइन, र के भन्दाखेरि चाहिँ अरू पनि गतिविधिहरू हेरेर बीपीले आफूलाई सच्याउनु भएको जस्तो मलाई लाग्छ।
ए नेपाल जब संयुक्त राष्ट्रसङ्घको सदस्यता बन्यो त्यसपछि बल्ल अरू गतिविधि हेरेर बीपीले आफूलाई सच्याएको जस्तो लाग्छ।
र राजासितको टाउको जोडिएको छ भन्दा पनि उहाँले भन्नुभएको रहेछ। त्यो इन्डियाबाट इन्दिरा गान्धीले खेदेपछि,
इन्दिरा गान्धीले खेदेपछि उहाँले राजाको टाउको माथि मेरो तल तल भनेर भन्नुभयो।
गर्दन तल भन्नुभयो।
त्यो तपाईँलाई कस्तो लाग्छ बीपीको त्यो भनाइ, तपाईँको दृष्टिकोणमा आफ्नो धारणा कस्तो?
मेरो चाहिँ नि के लाग्छ भन्दाखेरि त्यो मातृभूमिप्रति भन्दा पनि व्यक्ति विशेष हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको हो यो। हेर्नुहोस्, किन भन्दाखेरि अब इन्डियामा बस्दाखेरि इन्डियाको चिनसितको जो इन्डियन वार भयो,
1962को चिन भारत युद्ध भयो।
त्यो वारमा नेपाली काङ्ग्रेसका धेरै मान्छेहरू मरे।
ए चिन भारत युद्धमा नेपाली कङ्ग्रेसका धेरै मान्छेहरू मरे भारतको पक्षमा लागेर।
भारतको पक्षमा लड्न गयो उनीहरू,
ए भारतको पक्षमा नेपाली कङ्ग्रेसका धेरै मान्छेहरू लड्न गए चीन विरुद्ध।
लड्न गयो। हेर्नुहोस् कि। अनि त्यस्तो के अरे भन्ने स्थितिमा आएपछि पनि जब इन्दिरा गान्धीले के अरे भन्दाखेरि चाहिँ म ती गोरिल्लाहरू जो गए र शहादत प्राप्त गरे भनौँ, भारतको निम्ति लडे, तिनीहरू प्रति अब के भन्ने भन्दाखेरि अब उनीहरू त मान्छेले अराए, उनीहरू एउटा क्याडर मात्रै, उनीहरू गएर चाहिँ लडाइँमा गए हेर्नुहोस्, र उनीहरू मरे पनि त्यहाँ शहादत प्राप्त गरे हेर्नुहोस्। अब तर के भन्दाखेरि त्यसरी चाहिँ नि नेपाली काङ्ग्रेसले आफ्नो सेनाले नै त्यहाँ के अरे भन्दाखेरि होमिदिएको हो हेर्नु।
ए भारत चीन युद्ध 1962को भारत चीन युद्धमा नेपाली कङ्ग्रेसले आफ्ना मुक्ति सेनाहरू, आफ्ना गुरिल्लाहरू चीनका विरुद्ध भारतलाई सहयोग गरेको थियो। त्यस्तो नेहरूलाई सहयोग गरेको बीपी र इन्दिराबीच कसरी खटपट भयो त?
खोइ अब खटपट त पछि अब के भयो भन्न सकिँदैन होइन। अब इन्दिरा गान्धी पनि आफूलाई सोसलिस्ट डिक्टेटर मान्थिन् हेर्नुहोस् कि, र सोभियत सङ्घसित एकता गरेर इन्डियामा केही काम गर्न सकिन्छ, इन्डियालाई बनाउन सकिन्छ भनेर गरिन् र सोभियतहरूले पनि बहुतै मद्दत गर्यो इन्डियालाई बनाउनुमा। अब त्यस्तो देखिएको थियो। तर अब सोभियत पनि सोभियत सङ्घ रहेन, अब इन्डिया पनि अब त्यस्तो स्थितिमा छैन। अहिले अब अमेरिकन पोलिसी नै इन्डियाले एडप्ट गरेको छ आफ्नो छिमेकीहरूसित के अरे भने व्यवहार गर्न।
त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब बिपीहरूले पनि अब सोसलिस्ट प्याटर्न त मान्नुभयो पहिले, तर पछि गएर उहाँहरूले त्यो प्याटर्नलाई नेपाली काङ्ग्रेसले लागू गर्न सकेन। हेर्नु र त्यहाँ के अरे भन्दाखेरि अब सबै कम्युनिस्टहरूले नै नेपाली काङ्ग्रेसको अहिले भएका जुन पार्टीहरू छन्, नेपाल कम्युनिस्ट पार्टी, त्यसले अपनाएको लाइन नै के अरे भन्दाखेरि बिपीको लाइन हो।
बिपीको लाइन। जस्तो तपाईँहरू भन्दा अलग्गै र पुष्पलालभन्दा अलग्गै 2031 सालमा नेकपा चौथो महाधिवेशन गठन भयो मोहन विक्रमको नेतृत्वमा। अब पछिल्लो माओवादी धारा पनि त्यसैको एउटा धारा हो। तपाईँको दृष्टिकोणमा मोहन विक्रमले गठन गरेको चौथो महाधिवेशनलाई कसरी हेर्नु?
हेर्नुहोस्, मोहन विक्रम कमरेडले गठन गर्नुभएको चौथो महाधिवेशनलाई म आफ्नो चाहिँ अब पार्टीकै हिसाबले मैले हेरेको छु। र खास कुरा के हो भन्दाखेरि म मोहन विक्रमजी एरेस्ट नहुनु भएको भएदेखि मैले थर्ड पार्टी काङ्ग्रेसमा न्यु डेमोक्रेसीको कुरो नउठाएर उहाँले नै उठाउनुहुन्थ्यो होला। हेर्नु, जब मोहन विक्रमजी एरेस्ट हुनुभयो त्यस पछाडि त अब त्यहाँ बोल्नै पर्ने भयो। त्यहाँदेखि अब म र बलरामजीले बोलेका थियौँ, त्यो बलराम उपाध्यायजीले।
ए बलराम उपाध्याय,
र के भन्दाखेरि त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अब अहिले पनि मोहन विक्रमजीले जसरी पार्टी एउटा खोलेर बस्नुभएको छ, त्योभन्दा अलि गतिविधिमा उहाँ के भन्दाखेरि उहाँले विद्या, उहाँको वाइफ विद्या हो कि को,
दुर्गा दुर्गा
दुर्गाजीलाई के भन्दाखेरि सांसद बनाउनु चाहिँ म त्यति अच्छा काम गरेको जस्तो लाग्दैन।
लाग्दैन। तपाईँलाई निर्मल लामा कस्तो लाग्छ?
निर्मल लामा पहिले काङ्ग्रेस ओरिजिनको साथी हो, पछिबाट कम्युनिस्ट पार्टीमा लाग्नु भएको हो। र उहाँको के भन्दाखेरि पनि ऊ चाहिँ नि लडाकु मान्छे हो। र खास गरेर के भन्दाखेरि निर्मल लामासित चाहिँ नि हामीले कुरा चाहिँ नि गरेका थियौँ।
तपाईँको दृष्टिकोणमा नरबहादुर कर्माचार्य?
नरबहादुर कर्माचार्य चाहिँ नि अब पछिसम्म जीवित के भन्दाखेरि हुनुहुन्थ्यो। अब उहाँले अरू कामको कुरामा त नरबहादुरजी अब अन्तिम त्यो कम्युनिस्ट पार्टीको के अरे भने पहिलो ब्याचको मान्छे हो उहाँ। र उहाँको सित के अरे भने मैले फोटो पनि खिचाएको छ। त्यसरी चाहिँ अन्तिम ब्याचको साथी, प्रथम ब्याचको साथी भएर। र मलाई के लाग्छ भन्दाखेरि उहाँ ठिकै खालको मान्छे हुनुहुन्थ्यो र उहाँले लिडरसिप लिनु भएन, तर अरूले लिडरसिपहरू लिए। तर उहाँ आफ्नो धन्दाको निम्ति चाहिँ नि नखुजेलमा के अरे दोकान खोल्नु भएको थियो,
ए नखोजेलमा दोकान खोल्नु भएको थियो।
दोकान खोल्नु भएको।
ए भनेपछि नरबहादुर कर्माचार्यको एउटा परिचय, एउटा परिचय। तपाईँको दृष्टिकोणमा तुलसीलाल अमात्य?
तुलसीलाल अमात्य त कुन बाटो लेख्ने साथी हो, उहाँ पनि ओरिजिन नेपाली काङ्ग्रेसकै हो, नेपाली काङ्ग्रेसको।
ए, उहाँको पनि ओरिजिन नेपाली काङ्ग्रेसको, जस्तो नरबहादुर कर्माचार्यको जस्तै, पुष्पलालहरूको जस्तै।
र पछि के अरे भन्दाखेरि उहाँ चाहिँ नि चारवटा सांसदहरू पहिलोचोटिको इलेक्सनमा जित्नु भएको तुलसीलालजीले पनि।
ए 15 सालका चारवटा सांसदमध्ये तुलसीलाल अमात्य पनि एक हो, तर उहाँको पनि ओरिजिन काङ्ग्रेस हो। तपाईँको दृष्टिकोणमा शम्भुराम श्रेष्ठ,
शम्भुराम श्रेष्ठ चाहिँ नि लडाकु मान्छे हो हेर्नु है। र उहाँले पछिबाट के अरे भन्दाखेरि जसरी आफूलाई मेन्टेन गर्न पर्यो होइन, त्यसमा चाहिँ नि अलिकति नझुक्किया भए हुन्थ्यो जस्तो मलाई लाग्छ।
तपाईँको दृष्टिकोणमा मोहन वैद्य,
मोहन वैद्य काङ्ग्रेससित त्यति बेलासँग
त्यति चाहिँ सँग चाहिँ मोहन वैद्यसँग चाहिँ गर्नु भएन।
गरेको छैन।
तपाईँको दृष्टिकोणमा प्रचण्ड कस्तो लाग्छ?
प्रचण्ड काङ्ग्रेसलाई जसरी मान्छेले सराहना गरे र प्रधानमन्त्री पनि बारम्बार हुनुभयो, उहाँलाई चाहिँ नि मैले के भनेको थिएँ भन्दाखेरि हतियारबन्द भएर आउनुभन्दा पहिले मसित आउनुभएको थियो।
ए, उहाँहरूले 52 सालको युद्ध सुरु गर्नुभन्दा पहिला तपाईँसँग आउनुभएको थियो, त्यति बेला तपाईँसँग के कुरा भएको थियो?
मलाई जाउँ, यो झापाको जस्तै कन्टिन्युएसनको कुरा हो, जाउँ भन्नुभयो। अनि मैले चाहिँ के भने भन्दाखेरि अहिले हतियार बन्द युद्धको आवश्यकता छैन र भर्खर प्रजातान्त्रिक अभ्यास मात्रै भइरहेछ, लेख पढ्न गर्ने र सङ्गठित गर्ने मानवीय अधिकार मात्रै पाएको छ भन्दाखेरि अहिले अब हामी यो सङ्गठन गर्नपट्टि लागौँ र आवश्यकता पऱ्यो भन्दाखेरि हामीले युद्ध गरेर गर्नुपर्छ भनेर। तर पछि मलाई साह्रै दुःख लाग्छ एउटा कुराले, प्रचण्डजीको एक्सन चाहिँ नि गिरिजाबाबुको टाउको सामान्य उहाँले आफ्नो लाल सेना चाहिँ नि सुपुर्द गरिदिनु
लाल सेनालाई उहाँले विघटन गर्नुभयो र यो ठुलो अपराध चाहिँ प्रचण्डले चाहिँ गर्नुभयो।
प्रचण्डजी।
तपाईँको दृष्टिकोणमा सीपी मैनाली,
सीपी मैनाली कम्युनिस्ट को कुरा त गर्नुहुन्छ। अब म एउटा प्रसङ्ग भन्छु, म यसो उसो केही भन्दिनँ अहिले सीपीप्रति हो, किन भन्दाखेरि उहाँले जे गर्न सक्नु भएको थियो गर्नुभयो। अब जे नगर्नुपर्ने कुरा पनि सीपीका लुकेका छैनन्। र म र सीपीको एकचोटि हामीहरू वामदेवको यो एमाले छोडेर वामदेवको पार्टीमा लाग्यौँ
ए माले बनाउने क्रममा तपाईँको महाकाली सन्धिपछि विभाजन हुँदा
विभाजन हुँदा। त्यति बेला अनि मैले पोखरामा मिट थियो हाम्रो, र मैले के भने भन्दाखेरि अब यो केशव लाल श्रेष्ठले उभिन लागे, खजान्चीको हैसियतले त्यो फर्सोट लिनुको निम्ति उनले के भन्दाखेरि वक्तव्य गर्दै थिए। अनि मैले सिपीलाई भने जाउँ डेरामा र कुरा गरौँ भनेर। अनि म र सीपी आयो। अनि सीपीसित मैले के भने भन्दाखेरि अब यो वामदेव पनि बहुदलीय जनवाद हुन्, अब हामीहरू बहुदलीय जनवाद भनेर मान्न सकिँदैन बहुदलीय जनवादलाई, त्यस कारणले अब के गर्ने भनेर मैले सीपीलाई सोद्धाखेरि सीपीले भन्नुभएको शब्दले नै सीपीलाई बुझ्नुहोस्।
उहाँले के भन्नुभएको थियो तपाईँ?
उहाँले के भन्नुभयो भने मसित, तपाईँसित पैसा छैन, तपाईँ एमालेमै बस्नुहोस्, मसित पैसा छ, म तपाईँको लाइन लिएर हिँड्छु।
ए त्यसरी भन्नुभयो तपाईँले, तपाईँसँग पैसा छैन, तपाईँ एमालेमै बस्नुहोस्, म तपाईँको लाइन लिएर म हिँड्छु, मसँग पैसा छ भन्नुभयो। अब यो तपाईँको दृष्टिकोणमा मदन भण्डारी,
मदन भण्डारी चाहिँ नि अलि मैले दुईवटा हिसाबले हेर्छु। मदन भण्डारी ले एउटा उसो पर्यो, झापाको जस्तै हतियारबन्द आन्दोलन मोरङमा भएको थियो एक ठाउँमा, त्यसमा उनलाई मुछियो।
ए झापामा जस्तै हतियारबन्द आन्दोलन मोरङमा भएको छ, यो नयाँ कुरा सुनाउनु भयो हजुर। त्यसमा मदन भण्डारी जोडिनु भयो।
मुछियो हो। र त्यति बेला के भन्दाखेरि चाहिँ नि दामोदर शमशेरले उहाँलाई भन्यो, मोहनचन्द्रहरू जस्तै तपाईँ पनि जेलमा बस्ने कि के गर्दा उहाँले अलि सफ्ट कर्नर गभर्मेन्टतिर देखाएको भन्ने
ए दामोदर शमशेरले उनलाई मोहनचन्द्र जस्तै जेलमा बस्ने कि छोड्ने भनेर चाहिँ नि चेतावनी दिए।
भन्दाखेरि उनीलाई केही गरिएन हेर्नुहोस् अघि।
ए
र त्यसरी के भन्दाखेरि चाहिँ नि भएको मान्छे हुन् भन्छन्। र उनले जुन चाहिँ नि मैले सुनेको है, फेरि म चाहिँ नि कहीँ जान्न, यही टिभी हेरेर बस्छु। र मैले सुनेको के हो भन्दाखेरि चाहिँ नि उनलाई जुन राजालाई आँखा नकर्काउ कि के भनेर
महाराज आँखा नजम्काइ बक्सियोस नचम्काइ बक्सियोस भनेर उहाँको चर्चित भाषण थियो 46 सालपछि।
त्यो के अरे भन्दाखेरि भाषण चाहिँ नि उहाँहरूले त्यो दरबारबाट प्राप्त गर्नुभएको,
ए त उहाँ दरबारबाट ड्राफ्ट भएको भर्सन चाहिँ उहाँ चाहिँ बोल्नुभएको।
बोल्नुभएको।
उहाँको गाडी त तपाईँको जुन के भन्दा दरबारको संवाददाता चिरन शमशेर थापाले नै दिएको गाडी रहेछ, जुन त्यो हत्याकाण्ड पूर्व उहाँ जुन गाडी चढ्नुहुन्थ्यो त्यही गाडीमा नै उहाँहरूको अब
किरण होइन, अब यस्तो त्यो किरण शमशेरले चाहिँ नि दिया होइन, शैलेन्द्र जङले दिया हो।
ए शैलेन्द्र जङले दिएको।
त्यो गाडी मैले चढेर हिँड्थेँ पहिले, अनि मदन भण्डारीसित दुईचोटि
ए ए शैलेन्द्र जङ भन्ने को थिए तिनी?
मैले चिनेको एकजना कम्युनिस्ट सिम्पथाइजर
ए त्यो चिरन शमशेरले दिएको गाडी होइन।
हजुर
ए त्यसो भए मदन भण्डारीको त महाराज आँखा नचम्काइ बक्स्यो नझम्काइ बक्सियोस् भन्ने त्यो भाषण दरबारबाट ड्राफ्ट भएर आएको भाषण।
भनेर मलाई दरबारहरूले भनेका।
ए
अब कति सत्य छ कति झुटो छ त्यो भन्न सकिएन, उनीहरूले जानुन् होइन।
त्यो उनीहरूले नै जानुन्।
तर मदनलाई धेरै आग्रह गर्दाखेरि पनि भाषण गर्नुभन्दा पहिले बसौँ एकछिन र के बोल्ने भनेर कुरा गरौँ भनेर भन्दाखेरि उहाँले एक दिन पनि हामीसित कन्सल्ट गर्नु भएन।
ए कहिले पनि तपाईँहरूसित त्यो चाहिँ ऊ चाहिँ गर्नु भएन।
त्यो भाषण के गर्ने भन्ने कुरामा के गर्नु भएन।
यो मदन भण्डारीको हत्या किन भयो होला?
मदन भण्डारीको हत्या त अब मदन भण्डारीलाई
किनभने पोखरामा त तपाईँ पनि हुनुहुन्थ्यो नि त्यो दिन सँगै,
थिए
मदन भण्डारीसँग सँगै हुनुहुन्थ्यो।
र उहाँहरू के अरे भन्दाखेरि एक दिन आश्रितजी र मदन आश्रितले मलाई बचाएको हो
आश्रितले तपाईँलाई बचाएको कसरी?
भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि हामीहरू भोलि आउँछौँ, तपाईँहरू अहिले जानुहोस् भन्नुभयो।
ए हामीहरू भोलि आउँछ, तपाईँहरू अहिले नै जानुहोस् भन्नुभयो, नभए तपाईँ त्यही गाडीमा आउँदै हुनुहुन्थ्यो।
त्यही गाडीमा आइन्थ्यो हेर्नु। र त्यसरी ठेलमठेलमा आफू पनि
अब त्यो हुलचालमा आफू पनि परिन्थ्यो।
परिन्थ्यो। त्यस्तो संजोग त्यस्तो परेर म आफू उम्केको मान्छे हुँ हेर्नु। त्यस कारणले के भन्दाखेरि यो धेरै कुरा छ मदन भण्डारीको बेलामा निक्लेका किताबहरूमा त अब माधवजी र खड्गप्रसाद ओलीजीको नामै किटान गरेर आएको हो,
मदनको हत्यामा माधव नेपाल र खड्ग ओलीको नामै किटान भएर आएको, तत्कालीन माओवादीले पनि ल्याएको हो गरी यो कुरा अगाडि।
किटान भएर आएको हो। र यो चाहिँ छानबिन गर्नुपर्ने हो हेर्नु। र यो छानबिन अहिलेसम्म भएको छैन।
किनभने विद्या भण्डारीजी दुईपटक राष्ट्रपति हुनुभयो, ओलीजी अहिले तेस्रो पटक हुनुभयो, माधव नेपालजी हुनुभयो, झलनाथजी हुनुभयो। मदन भण्डारी हत्याकाण्डको कुरा सधैँ चर्चामा हुन्छ, छानबिन त कसैले पनि गर्नु भएन।
त्यस कारणले के भन्दाखेरि छानबिन हुनुपर्ने हो भन्ने हामी जस्ता साथीहरूको भनाइ हो। हेर्नुहोस्।
ल, तपाईँसँग यो महत्त्वपूर्ण कुरा भयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हवस्, तपाईँलाई पनि धन्यवाद।